नमस्कार नारायण। विशेष गरी आजै हामी उपस्थित भएका छौँ। भोलिको लागि पञ्चाङ्ग के कस्तो रहनेछ र भोलि के कस्तो गोचर गरिएको चन्द्रमाले हामीलाई शुभ अशुभ के कस्तो फल प्रदान गर्नेछ, त्यसैगरी भोलि शुभ समयहरू के के रहेका छन्, अग्नि रुद्री जुर्छ जुर्दैन भनौँ न सबै कुरा जानकारी दिने उद्देश्यका साथ त्यसैगरी शुभ समय, शुभ बारबेला र भोलिको लागि विशेष जानकारी रहनेछ हजुरहरूको लागि। भोलि विशेष सबैजनाले जग राख्दै हुनुहुन्छ। जग कतिखेर राख्ने, कति बजेर, कुन समय भेटेर चाहिँ जग राख्दा एकदमै उत्तम हुन्छ, राम्रो हुन्छ, यो कुरा समेत म हजुरहरूलाई जानकारी दिने उद्देश्यका साथ आज उपस्थित भएको छु। र राशिफलले के कस्तो कुराहरू वर्णन गर्छन् यी सबै कुरा जानकारी दिने उद्देश्यका साथ हजुरहरूको माझमा म उपस्थित भएको छु। आज नै भोलिको लागि जानकारी दिने भएको कारणले गर्दा विशेष गरी भोलिको मार्ग अथवा भनौँ भोलिको लागि जानकारी हुने यो प्रस्तुत कार्यक्रम हजुरहरूको माझमा लिएर आइपुगेको छु। तसर्थ ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 11 गतेको दिन रहेको छ भने तदनुसार 2025 को नोभेम्बर 27 तारिक रहेको छ। शक सम्वत 1947 र नेपाल सम्वत 1146 रहेको छ भने सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। त्यसैगरी सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। ऋतुमा हेमन्त ऋतु रहेको छ भने आज बिहिबारको दिन रहेको छ। मार्ग शुक्ल पक्षको सप्तमी तिथि रहनेछ 19:28 सम्म। त्यसपछि अष्टमी तिथिको प्रारम्भ हुनेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र रहनेछ भने 22:42 सम्म। त्यसपछि शतभिषा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा ध्रुव योग रहनेछ 9:42 सम्म। त्यसपछि व्याघात नाम गरेको योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा गरकरण रहनेछ 7:37 सम्म। त्यसपछि वाणिज्यकरणको शुभारम्भ हुनेछ। चन्द्रमा मकर राशिमा रहनु हुनेछ दिउँसो 10 बजे लगभगसम्म। त्यसपछिबाट आनन्दादि योगमा विचार गर्दा श्रीवत्स नाम गरेको योग रहनेछ भने सूर्योदय बिहान 6:35 हुनेछ। त्यसैगरी सूर्यास्त साँझ 17:07 हुनेछ। त्यसैगरी विशेष दिनमा धनिष्ठा पञ्चक रहेको छ 10:34 बाट शुभारम्भ हुनेछ भने भद्रा पनि 19:28 बजे साथ हामी हजुरहरूको माझमा उपस्थित भइरहेका छौँ। तसर्थ अब जाउँ बारबेला अन्तर्गत र भोलिको विशेष तिथि पर्व के के जोडिएको छ, के के जोडिएको छैन भन्ने सम्बन्धित कुराहरू। विशेष गरी भोलि गृहारम्भको लागि अत्यन्त शुभ साइत रहेको छ। भोलि 2082 साल मङ्सिर महिनाको 11 गते बिहिबारको दिन झन्नै झन्नै वर्षमा जम्मा 3वटा दिन जुर्छ। त्यस 3, 4, 5वटा दिन मध्ये भोलिको दिन अत्यन्त उत्कृष्ट सर्वोपरि दिन रहेको छ। तपाईहरूले नयाँ घर बनाउन चाहनु भएको छ भने भोलि शिलान्यास गर्न सक्नुहुन्छ र शिलान्यासको समय कुन समय शुभ हुन्छ त्यो पनि म हजुरहरूको माझमा राखिदिनेछु। त्यस्तै अन्नप्राशन, बच्चाहरूको अन्नप्राशन गर्ने तर्खरमा हुनुहुन्छ भने भोलिको लागि अत्यन्त राम्रो छ। त्यसैगरी नवान्नप्राशनको लागि पनि राम्रो छ र रुद्री समेत जुरेको दिन रहेकोले अत्यन्त राम्रो देखाएको छ। त्यसैगरी विशेष गरी अन्य अन्य कुराहरू जानकारी दिँदा हजुरहरूका लागि विशेष अब सूर्य वृश्चिक राशिमा रहनु भएको छ भने लगभग बृहस्पति कर्कट राशिमा रहनु भएको छ, देवगुरु बृहस्पति। यी सबै कुराहरू विशेष भोलि विशेष कार्यक्रम अन्तर्गत मैले हजुरहरूलाई जानकारी दिएँ र यो हाम्रो यो भिडियो PSTV Nepal मार्फत र यसै टिकटक आइडीमा पनि फेरि पछि रिपोस्ट हुनेछ। हजुरहरू अहिले लाइभबाट सुन्दै हुनुहुन्छ, तसर्थ यो फेरि रिपोस्ट हालिदिनेछु। हिजोको पनि मैले हालिदिएको छु। 11,000 जनाले हामीलाई भनौँ न हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आज भोलिको लागि अथवा आजको लागि शुभ दिन रहेको, शुभ समय रहेको छ। बिहान 6:35 देखि 7:54 सम्मको समय शुभ समय रहनेछ। त्यसपछि 7:54 देखि 9:13 सम्म रोग समय रहनेछ र उद्वेग समय रहनेछ। त्यसपछिको 9:13 देखि 10:32 सम्म भने चर समय रहनेछ 10:32 देखि 11:51 सम्म। त्यसपछि 11:51 देखि 13:10 सम्म लाभ समय रहनेछ। त्यसैगरी अमृत समय रहनेछ 13:10 देखि 14:29 सम्म। त्यसपछि काल समयको प्रारम्भ हुनेछ 14:29 देखि 15:48 सम्म र त्यसपछिको समय शुभ रहनेछ 15:48 देखि 17:07 सम्मको समय। अब जाउँ रात्रि फल विचार गरौँ र रात्रिको समयमा कुन शुभ कुन अशुभ रहनेछ यो पनि हजुरहरूलाई जानकारी रहोस्। देश विदेशबाट हामीलाई सुनिरहनु भएको छ भने हजुरहरूको लागि पनि हामीले शुभ अशुभ के कस्तो रहन्छ त्यो समयको जानकारी हजुरहरूको माझमा दिनेछौँ। तसर्थ हजुरहरू मजाले सुन्नुहोला र यसै अनुसारलाई कार्य गर्नुभयो भने अवश्य पनि सफलता हजुरलाई प्राप्त हुनेछ। त्यसै गरी जाउँ रात्रिको शुभ बारबेला र शुभ समय 17:07 देखि 18:48 रहनेछ भने अमृत समय रहनेछ 18:48 देखि 20:29 सम्म। त्यसपछि 20:29 देखि 22:10 चर समय रहनेछ भने त्यसपछि रोग समयको आरम्भ हुनेछ 22:10 देखि 23:51 सम्म। त्यसपछि 23:51 देखि 1:32 सम्म काल समय रहनेछ र त्यसैगरी 1:32 देखि 3:13 सम्म लाभ समय रहनेछ भने उद्वेग समय रहनेछ 3:13 देखि 4:54 सम्म र शुभ समय रहनेछ 4:45 देखि 6:35। आउनुहोस्, अब बच्चाको पास्ने कर्म गर्दै हुनुहुन्छ भने भात खुवाई कुन टाइम पारेर कुन समयमा गर्नुपर्छ त, यो कुरा हजुरहरूमा जानकारी दिउँ। त्यसै गरी तपाईँ भनौँ न शिलान्यास गर्दै हुनुहुन्छ, नयाँ घरको जग राख्दै हुनुहुन्छ भने कुन समय पारेर राख्नुपर्छ, पहिला सुरुमा दिनको समयको जानकारी हजुरहरू माझमा बिहान 6:35 देखि 7:54 भित्र शुभारम्भ गरेर हजुरले पूजाको थालनी गर्नुभयो भने यो समय सर्वोत्कृष्ट रहनेछ जगको लागि र बच्चाहरूको लागि भनौँ न खाना खुवाउनको लागि पनि समय अत्यन्त राम्रो रहेको छ। शुभ समय 6:35 देखि 7:54 सम्म। तसर्थ हिजोआज जाडोको समय छ, यति चाँडै बिहान यो सबै कुरो सम्भव हुँदैन, हजुरहरूले विचार गर्नुहोला। त्यसको लागि शुभ समय अत्यन्त राम्रो समय रहेको छ 11:51 देखि 13:10 सम्मको लाभ समय रहेको छ। यो लाभ समयमा पारेर घरको जग राख्नको लागि उत्तम, जग पूजाको लागि पनि उत्तम छ। त्यसै गरी 13:10 देखि 14:29 सम्म पनि अमृत समय छ। यो अमृत समय पारेर कुनै बच्चाहरूलाई पास्ने गर्दै हुनुहुन्छ, उहाँहरूको भनौँ न भात खुवाइको काम गर्दै हुनुहुन्छ भने यो समयमा गर्नु अत्यन्त सर्वोत्कृष्ट र लाभदायी समय रहनेछ। तसर्थ यो समयलाई नछुटाउनुहोला र यो समय महत्त्वपूर्ण समय रहेको छ भने सबैभन्दा नराम्रो समय रहेको छ। विशेष गरी आजको लागि नराम्रो समय भनेको काल समय रहेको छ 14:29 देखि 15:48 सम्म। तसर्थ यो समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू गर्नु राम्रो मानिँदैन, सकभर शुभ कर्महरू नगर्नुहोला र विशेष गर्नै पर्ने अवस्थामा भने अलि संयमित भएर विचार पुर्याएर मात्र गर्नुहोला। समय अनुसार नराम्रो छ, त्यो समय गुट मानिँदै मानिँदैन। तसर्थ जाउँ रात्रिको समयमा कुन समय अत्यन्त शुभ छ भन्दा यो शुभ समय अति लाभदायी समय रहेको छ। रात्रिको समयमा 1:32 देखि 3:13 सम्मको समय अत्यन्त लाभदायी रहेको छ भने सबैभन्दा नराम्रो समय रहेको छ 23:51 देखि 1:32 सम्मको समय काल समय रहनेछ। यो कुरा हजुरहरू माझमा जानकारी प्रदान गरे र देश विदेशबाट पनि भातखुवाई गर्दै हुनुहुन्छ भने यी समयहरूमा विशेष ख्याल र विचार पुर्याएर अगाडि बढ्नु तपाई हामी सबैको लागि राम्रो हुनेछ भन्ने यो जानकारी मैले प्रदान गरेँ। त्यसै गरी अब आज विशेष चन्द्रमा रहनु भएको छ, दुईवटा राशिमा हुनुहुन्छ। तसर्थ विशेष गरी सर्वप्रथम चन्द्रमा मकर राशिमा बिहान 10:34 सम्म रहनुहुन्छ भने त्यसपछि कुम्भ राशिमा चन्द्रमाको प्रवेश हुनेछ र यो कुम्भ राशिमा प्रवेश गर्नुभएको चन्द्रमाले के कस्तो शुभ अशुभ हामीलाई फल प्रदान गर्नुहुनेछ त त्यो विशेष प्रस्तुतिमा हामी लागौं र विशेष राशिफलको वाचन समेत म हजुरहरूलाई गराउँदैछु। यो राशिफलतर्फ चन्द्रमाको गोचर अनुसार हामीले राशिफल तयारी गरेका छौँ र भोलिका लागि शुभ दिशा तपाईँका लागि विशेष जानकारी गराउँ। मकर राशि भनेको कालो चन्द्रमा हुने दिन हो, तसर्थ यात्राका लागि यो समय शुभ मानिँदैन। तपाईँले यात्रा गर्नै पर्ने छ भने ओम सोम सोमाय नमः र महामृत्युञ्जयको मन्त्रको जाप गरेर मात्र यात्रा गर्नुहोला र यात्रामा अपशगुनको विचार गर्नुहोला। काहीँ कतै हिँड्दाखेरि नराम्रो अपशगुनहरू पर्यो भने पहिलो पटक हजुरले 4 पटक कुला गरेर शुद्ध गरेर फेरि हिँड्न सक्नुहुन्छ। फेरि पनि त्यस्तो अपशगुन भयो भने 8 पटक कुला गर्न सक्नुहुन्छ र फेरि पनि हिँड्दा कुनै अपशगुनहरूको त्यस्तो भयो भने त्यसको लागि 16 पटक कुला गरेर निस्कनु राम्रो हुन्छ। र अब पनि हिँड्दा काहीँ कतै अपशगुन भयो भने त्यो यात्रालाई क्यान्सल गर्नुहोला अथवा नजानुहोला, किनभने मृत्युतुल्य भय नराम्रो कालो चन्द्रमाको दिन परेको कारणले गर्दा यीप्रति सचेत हुनुहोला। अब गरिरहने यात्रा हिँडिरहने डुलिरहने मान्छेहरूका लागि विशेष यो जानकारी होइन, जसले साइत हेरेर हिँड्नुहुन्छ उहाँहरूको लागि यो जानकारी रह्यो। र विशेष गरी अब जाउँ चन्द्रमाले के कस्तो फल प्रदान गर्नुहुन्छ। मकर राशि र कुम्भ राशिमा रहने चन्द्रमा र सप्तमी तिथि विशेषमा के कस्तो फल प्रदान गर्नुहुनेछ त आउनुहोस् सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। र आज बिहानसम्म चन्द्रमाको मकर राशि स्थित रहनाले विशेष गरी जिम्मेवारी करियरमा दबाव सृजना गर्नेछ। निर्णयमा परिपक्वता ल्याए पनि 10:34 पछि कुम्भ राशिमा पुगेपछि सामाजिक गतिविधि बढ्नेछ। मित्रताको सहयोग र नयाँ योजनामा उत्साह थपिने समय रहनेछ। शिक्षामा नयाँ विषयप्रति चिन्ता घट्नेछ भने स्वास्थ्य सामान्य रहला, तर घुँडा वा हाड जोर्नीसँग सम्बन्धित समस्या भने अलिअलि आउन सक्छन्, यसप्रति सचेत रहनुहोला। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा वैचारिक मतभेद हट्दै नाटकीय रूपमा नतिजा हासिल गर्न सक्नुहुनेछ। त्यसैगरी पारिवारिक दाजुभाइसँगको सम्बन्ध सहयोगी भूमिकामा रहनेछ। वित्त र रोजगारसँग सम्बन्धित कुरालाई विचार गर्दा तपाईले अवसर समेत प्राप्त गर्नुहुनेछ भने व्यवसायमा नयाँ योजना वा पार्टनरसिपसँग सोच को विकास, पार्टनरसिपसँग साझेदारी गरेर अगाडि बढ्ने सोच विकास हुनेछ। यसले गर्दा तपाईहरूलाई राम्रै हुने देखिन्छ। त्यसैगरी यात्रा र विदेशको विचार गर्दा विशेष कागजी कामले अलि अगाडि बढाउन रोक्न सक्छ, तसर्थ त्यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य पनि मेष राशि हुनेहरूका लागि विशेष आजको दिन शुभ रहनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशामा पूर्व उत्तर दिशा तपाईका लागि शुभ रहने संकेत देखाएको छ। तसर्थ जाउँ अब वृष राशितर्फ। मकर राशि स्थित चन्द्रमाले बिहानै अध्ययन, धर्म, दर्शन र निर्णयसँग गहिरो सोच विचार लिएर आउनेछ। त्यसैगरी 10:34 पछि कुम्भ राशिमा प्रवेश गरेसँगै करियर, प्रतिष्ठा र सामाजिक क्षेत्रमा राम्रो उन्नति र प्रगति हुने सम्भावना देखाएको छ। शिक्षामा परीक्षामुखी तयारी तपाईका लागि राम्रो हुनेछ भने स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम र वैवाहिक जीवनमा संवेदनशीलताको आवश्यकता रहेको छ। अलि साथमा धैर्यताको पनि आवश्यकता रहनेछ। एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी पारिवारिक क्षेत्रमा विचार गर्दा अपेक्षा अनुसार सफलता नमिले पनि केही सन्तोषजनक नतिजा हासिल गर्न सक्नुहुनेछ। परिवारमा राम्रै हुने र सामान्य सम्बन्ध सबैसँग रहने कुरा यसले संकेत गरेको छ भने त्यसैगरी जाउँ वित्त र रोजगारको सँग सम्बन्धित कुराहरूमा स्थिरता रहला। सदा गरिएको कार्यबाट सदा झैँ त्यो आजको दिन पनि यस्तै रहला भन्ने संकेत देखाएको छ भने व्यवसायमा पुरानो ग्राहकहरू फर्किन सक्छन् भने त्यसबाट लाभ समेत तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी यात्रा र विदेश सम्बन्धले पनि गति लिने समयको रूपमा रहनेछ भने शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशामा दक्षिण दिशा तपाईका लागि शुभ रहने संकेत देखाएको छ। त्यसैगरी जाउँ मिथुन राशि र मिथुन राशितर्फ प्रवेश गर्नु अगाडि विशेष चन्द्रमा मकर राशिमा हुँदा बिहान आर्थिक व्यवस्थापन र भनौँ न आर्थिक व्यवस्थापन, ऋण आदि जस्ता भनौँ अरूलाई दिएको लगानीहरू जस्ता विषयमा चासो बढ्दछ भने 10:34 पछि कुम्भ राशिमा गएपछि यात्रा, अध्ययन र उच्च शिक्षा र वैदेशिक कुरामा सकारात्मक ऊर्जा तपाईलाई प्राप्त हुनेछ। शिक्षामा नयाँ अवसर प्राप्त हुनुका साथै स्वास्थ्यमा मानसिक तनाव तर सामान्य सुधार भएर जानेछ। तनाव नलिनु नै तपाईका लागि राम्रो हुनेछ। प्रेममा स्पष्टता आवश्यक रहनेछ। झुक्क्याएर, छलेर, ढाँटेर कुनैलाई पनि प्रेम गर्छु भन्ने सोचमा हुनुहुन्छ भने यसरी अगाडि बढ्नु तपाईका लागि घातक हुनेछ र तपाईले तनाव र चिन्ता भोग्नु पर्नेछ। तसर्थ प्रेम जीवनमा हुनुहुन्छ भने स्पष्टताको आवश्यकता, तपाईले आफ्नो चरित्रलाई सदैव आफूमा नै भनौँ न एउटा लुकाएर नराखिकन सबै कुरा आफ्नो प्रेमीलाई पनि जानकारी दिनुपर्ने दिनको रूपमा रहनेछ। त्यसैगरी पारिवारिक क्षेत्रमा हेर्दा सल्लाह र सुझावलाई तपाईले सुनेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। तसर्थ अरूको पनि सल्लाह र सुझावलाई लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुने समय रहनेछ। वित्त र रोजगारमा जोखिम नलिनु नै राम्रो हुनेछ। त्यसैगरी रोजगार क्षेत्रमा धेरै जोखिम लिँदा अलिकति हानि नोक्सानी र धन सम्पत्ति फस्न समेत सक्ने भएको कारणले गर्दा यस दिन सचेत रहनुहोला। व्यवसायमा रणनीति परिवर्तनले तपाईलाई लाभ प्रदान गर्नेछ भने विदेश यात्रामा तपाईलाई सफलता प्राप्त हुने संकेत देखाएको छ। शुभ अङ्कमा 5, शुभ रङ हरियो र शुभ दिशा पश्चिम उत्तर दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी कर्कट राशिका लागि चन्द्रमा मकर राशि स्थित हुनाले बिहान साझेदारी, सम्बन्ध र वैवाहिक विषयमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ भने 10:34 पछि कुम्भ राशिमा पुगेर आर्थिक लगानी र भावनात्मक गहिराई र परिवर्तनको संकेत समेत तपाईलाई देखाएको छ। शिक्षामा अनुशासन आवश्यक रहन्छ भने स्वास्थ्यमा सामान्य रहला। प्रेम र वैवाहिक जीवनमा विश्वास बढेर जानेछ। त्यसैगरी पारिवारिक सम्बन्धमा दाजुभाइको साथ सहयोगले राम्रो काम सफल हुनेछ। वित्तमा सुधार तर खर्च पनि बढ्न सक्छ, यसप्रति भने ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। व्यवसायमा पार्टनरसिपसँग सम्बन्धित कुराहरूबाट समेत तपाईलाई लाभ मिल्न सक्छ। त्यसैगरी यात्रा र विदेशमा दस्तावेज तयार पार्न उपयुक्त समय रहनेछ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तरतर्फ तपाईलाई शुभ रहने संकेत देखाएको छ। तसर्थ जाउँ अब सिंह राशिमा। आज बिहान दिनचर्या र कामको दबाव र स्वास्थ्यको ध्यान दिनुपर्ने समय रहनेछ। त्यसैगरी कुम्भ राशिमा प्रवेश गरे पश्चात सम्बन्ध र साझेदारी, चन्द्रमा कुम्भ राशिमा प्रवेश गरे पश्चात सम्बन्ध र साझेदारी र सामाजिक व्यवहार सक्रियतामा बदलिने समय रहनेछ। शिक्षामा निरन्तरताको आवश्यकता रहनेछ। स्वास्थ्यमा ऊर्जा बढेर जानेछ भने प्रेममा भावनात्मक निकटता गहिरो बनेर जानेछ। पारिवारिक वातावरण सहज रहला। वित्त रोजगारका क्षेत्रमा स्थिरता प्राप्त होला। व्यवसायमा नयाँ ग्राहक भेटिने समय रहनेछ भने यात्रा र विदेशसँग सम्बन्धित कार्यहरूबाट तपाईलाई लाभ मिल्ने समय रहला। त्यसैगरी शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्वतर्फको दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब कन्या राशितर्फ। कन्या राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? मकर राशि स्थित रहनुभएका चन्द्रमाले प्रेम, सन्तान र सृजनशीलता र शिक्षाका विषयमा अत्यन्त राम्रो देखाएको छ। त्यसैगरी कुम्भ राशिमा प्रवेश गरे पश्चात दिनचर्या र स्वास्थ्य र कामको चाप बढेर जानेछ भने स्वास्थ्य आदि इत्यादि कुराहरूमा पनि विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। शिक्षामा उत्कृष्ट समय रहनेछ। स्वास्थ्यमा नाक घाँटीसँग सम्बन्धित समस्याहरूबाट ग्रसित गराउन सक्छ, यसप्रति ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनमा उत्साह थपिनेछ भने पारिवारिक जीवन सद्भावपूर्ण रहनेछ। वित्तमा राम्रो होला। धन सम्पत्तिको क्षेत्रमा राम्रो हुने योग रहेको छ भने व्यवसायमा नयाँ प्रोजेक्ट सुरु गर्न उपयुक्त समय रहनेछ। विदेश यात्रा सामान्य फलदायी रहनेछ भने शुभ अङ्कमा 5, शुभ रङमा हल्का हरियो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि आज शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ तुला राशि। बिहान घर परिवार, जमिन र जायदाद र मानसिक स्थिरतामा ध्यान केन्द्रित हुनेछ। 10:34 पछि प्रेम, सृजनशीलता र सामाजिक सक्रियता र भावनात्मक अभिव्यक्ति बलियो भएर अगाडि बढ्ने देखाएको छ। शिक्षामा सुधार हुनेछ। स्वास्थ्यमा मानसिक तनाव घट्ने र प्रेम वैवाहिकमा खुसियाली छाउनेछ भने वैवाहिक जीवनमा खुसियाली छाउनेछ भने पारिवारिक वातावरण शान्त रहनेछ। वित्त रोजगारसँग सम्बन्धित कुराहरूलाई विचार गर्दा नयाँ अवसर र नयाँ रोजगारी तपाईलाई प्राप्त हुने समयको रूपमा रहनेछ। व्यवसायमा प्रगति हुनेछ। यात्रा र विदेश शुभ रहने देखाएको छ। शुभ अङ्कमा 6 अङ्क, शुभ रङमा गुलाबी रङ शुभ हुनेछ भने शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी जाउँ वृश्चिक राशितर्फ। बिहान दाजुभाइ, सञ्चार, सानो यात्रा र निर्णयमा व्यस्तता बढ्नेछ भने कुम्भ राशिमा प्रवेश गरे पश्चात घर परिवार, जमिन, मानसिक शान्ति र पारिवारिक सम्बन्धमा फोकस गर्नुपर्ने दिनको रूपमा रहनेछ। शिक्षामा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा सामान्य तर चिसोबाट बच्नुपर्ने देखिन्छ भने त्यसैगरी प्रेममा अस्थिरता हटेर जानेछ, स्थिरता प्राप्त हुनेछ। त्यसैगरी वित्तमा भनेको आयस्रोतसँग सम्बन्धित कुराहरूसँग लगानी गर्नुभएको छ भने यसबाट राम्रो हुनेछ। वित्तीय व्यवसाय खुल्नेछ र व्यवसायमा नयाँ योजनाहरू अगाडि बढ्नेछन् भने विदेश यात्रा सामान्य रहला। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ भन्ने संकेत जानकारी मैले प्रदान गरेँ। त्यसैगरी धनुराशि हुनेहरूका लागि चन्द्रमा धनुराशिबाट मकर राशिमा पहिले नै परिवर्तन भइसकेको भएका कारणले गर्दा आजको दिन आत्मविश्वास, आर्थिक व्यवस्थापन र पारिवारिक दाजुभाइसँगको सम्बन्धमा फोकस गर्नुपर्ने दिन रहनेछ। शिक्षामा जागरुकता थपिनेछ। स्वास्थ्य राम्रो रहला। प्रेम र वैवाहिक जीवनमा विश्वास बढेर जाला। पारिवारिक जीवनमा सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वित्त र रोजगारमा सुधार आउनेछ। व्यवसायबाट लाभ हुनेछ। यात्रा र विदेशसँग सम्बन्धित कार्य अगाडि बढाउँदा राम्रो हुने रहेको छ, राम्रो हुने दिनको रूपमा रहनेछ। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब मकर राशितर्फ। आज चन्द्रमा बिहानसम्म तपाईको राशिमा भएकाले आत्मविश्वास, मनोबल र भावनात्मक संवेदनशीलता बढाउँछ। कुम्भ राशिमा प्रवेश गरेपछि वित्त, आय व्यय र व्यवहारिक निर्णयमा ध्यान जनाउनु पर्ने समय रहनेछ। शिक्षामा उत्साह थपिनेछ भने स्वास्थ्यमा ऊर्जा बढेर जानेछ। प्रेम वैवाहिक जीवनमा स्पष्टता देखिनेछ। पारिवारिक सम्मान प्राप्त हुनेछ। पारिवारिक जीवनमा रहनुभएकाहरूलाई भने वित्त र रोजगारमा स्थिरता प्राप्त हुनेछ। व्यवसायमा नयाँ आयस्रोत थपिनेछ। विदेश यात्रा तपाईका लागि शुभ रहनेछ। शुभ अङ्कमा 8, शुभ रङमा निलो, शुभ दिशामा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ कुम्भ राशितर्फ बिहान विशेष गरी मानसिक चञ्चलता, पुराना चिन्ताहरूले तपाईलाई सताउन सक्नेछन् भने 10:34 पछि चन्द्रमा तपाईको राशिमा आउँदा आत्मविश्वास, नयाँ सोच र आकर्षण बढेर जानेछ। त्यसैगरी शिक्षामा फोकस गर्ने समय रहेको छ। स्वास्थ्यमा ग्लानि कम भएर त्यसैगरी राम्रो हुँदै स्वास्थ्य सुधार हुनेछ। प्रेम र वैवाहिक जीवनमा रोमान्स थपिनेछ भने पारिवारिक समर्थन तपाईलाई प्राप्त हुनेछ। वित्त र रोजगारको क्षेत्र सकारात्मक रहनेछन्। व्यवसायमा नयाँ सम्भावनाहरू देखिनेछ भने विदेश यात्रा राम्रो रहेको छ। तर चन्द्रमा लग्नमै बस्ने भएकोले चन्द्रमा आफ्नै राशि गोचर अनुसार आफ्नै राशिमा रहेको कारणले गर्दा विशेष गरी मनमा चञ्चलता, दुविधाहरू उत्पन्न हुन सक्छ। के गरौँ कसो गरौँ जस्ता भावनाहरू पैदा हुन सक्छन्। यी सबै भावनाहरूलाई हटाउनका लागि ओम सोम सोमाय नमः यस मन्त्रको उच्चारण गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्कमा 8, शुभ रङमा गाढा निलो, शुभ दिशा पश्चिम दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ। अब जाउँ अन्तिम राशि मीन राशितर्फ। विशेष गरी मीन राशिका लागि आजको दिन कस्तो रहला? विशेष बिहान सामाजिक क्षेत्र, मित्रता र सहकार्यमा राम्रो हुनेछ भने कुम्भ राशिमा प्रवेश गरेपछि मन एकान्त चाहने खालको बन्नेछ। आध्यात्मिकता र आरामप्रतिको रुचि बढ्नेछ भने शिक्षामा ध्यान आवश्यक रहनेछ। स्वास्थ्यमा थकानको महसुस दिलाउनेछ। प्रेम र वैवाहिक जीवन संवेदनशीलतामा पुग्ने समय रहेको छ। यसप्रति धेरै विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवन सामान्य रहनेछ भने वित्त र रोजगारसँग सम्बन्धित कुराहरूबाट दिगो फाइदा पुग्ने देखिन्छ। व्यवसायमा आर्थिक योजनाहरू बनाउन उत्तम समय रहनेछ। विदेशी वैदेशिक यात्राको योजना समेत बन्ने समय रहेको कारणले गर्दा आजको दिन तपाईका लागि मध्यम सामान्य शुभ फलदायक रहनेछ। शुभ अङ्कमा 3, शुभ रङमा समुद्री कलर हरियो रङ शुभ छ भने शुभ दिशामा उत्तर पूर्वी दिशा शुभ रहने देखाएको छ। त्यसैगरी राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँहरू सबैको शुभ रहोस् र हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुनिरहनु भएको छ, अवश्य पनि कमेन्टमा देशको नाम लेख्न नबिर्सनुहोला र विशेष गरी कहाँबाट सुन्दै हुनुहुन्छ, दैनिक रूपमा सुनिरहनु भएको छ या आज पहिलोचोटि सुन्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, विशेष गरी कार्यक्रम भोलिको मार्गमा यहाँहरू सबैलाई मैले स्वागत गर्दै र जानकारी प्रदान गर्दै आइरहेको छु र यो कार्यक्रम सदैव हामी लिएर आउने कोसिस गर्नेछौँ। कुनै दिन त्रुटि सकभर गर्ने छैनौँ र यदि त्रुटि भएमा पनि माफ गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसको आज जन्मदिन परेको छ, कसैको अन्नप्राशन आदिको कर्म गराइरहनु भएको छ, कसैले नयाँ नयाँ घर बनाउनका लागि देशैभरिबाट र विदेशमा छरिएर रहनुभएकाले पनि शुभारम्भ गर्न लाग्नु भएको छ भने उहाँहरू सबैलाई शुभकामना। जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष गरी अष्ट चिरञ्जीवी भगवानको कृपा वर्षियोस् र उहाँहरूले सोच्नु भएको आँट्नु भएको भावी जीवनको विषयमा राम्रो सफलताको संकेत देखा परोस् भगवानसँग प्रार्थना गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। तसर्थ आउनुहोस्, अब भगवान शिवजीको प्रार्थना गरौँ। ओम वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस् र उहाँले हाम्रो विचारलाई सद्विचारमा प्रेरित गर्नुहोस् र अत्यन्त मिठो बोलीले संसारलाई जित्न सक्नुहुन्छ भने बोलीको दरिद्रता, वचनको दरिद्रतालाई त्यागेर अगाडि बढ्नुहोस् भन्ने यो हाम्रो विशेष हजुरहरूलाई अनुरोध सहित आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको प्रायोजनमा सञ्चालित भइरहेको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन। आजको दिन अत्यन्त शुभ रहोस्।